साथीहरू, आजको यात्रामा म तपाईलाई माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 1 दोभान बजारबाट फाक्फोदुङ गाउँपालिकाको एकतप्पा बजार हुँदै माथि फुस्रे भन्ज्याङसम्मको यात्रा गराउन गइरहेको छु र यात्राको क्रममा म तपाईलाई सम्पूर्ण भिडियोहरू एडिट नगरी देखाउँछु। अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। र यो सडक चाहिँ तपाईँ राँके गैंडे सडक भनेर पनि चिनिन्छ। अहिले यो अब यहाँबाट तपाईँ दाहिने लागेर पारी तर्नुभयो भने धुसेनी हुँदै मङ्गलबारे जान सक्नुहुन्छ भने अहिले चाहिँ हामी यहाँबाट सिधै अगाडि लागेर फाक्फो खोला हुँदै पारी एकतप्पा तरेर हामी शिकारी भन्ज्याङतर्फ जान्छौँ भने यहाँ केही अगाडिबाट बाटोको देब्रेतर्फ लागेर उँभो जानु भने चाहिँ तपाईँ फुयेतप्पा हुँदै आमचोक जाने बाटो पनि यहीँ अगाडिबाट छुट्छ। साथीहरूलाई म यो जानकारी गराउँछु। र यहाँ चाहिँ भर्खरै कालोपत्रे भइसकेको अवस्था छ र अगाडि चाहिँ अस्ति दसैँको बेला आएको भीषण बाढीले गर्दा बाटो एकदमै बिग्रिएको म साथीहरूलाई जानकारी गराउँछु।
अब यहाँबाट ऊ आमचोक जाने, यहाँबाट र हामी यता उति पारी उति खोला तरेर उता मरु। अलि माथि कतै।
यहाँ चाहिँ अस्ति दसैँमा आएको बाढीले गर्दा एकदमै बाटो असहज भएको अवस्था साथीहरूले देखिसक्नुभएछ। यहाँ माथि झोलुङ्गे पुलबाट जाँदा नि हुन्छ, तर म चाहिँ खोलाबाटै अहिले हिउँदको समयमा पानी घटेको छ भनेर अगाडि बढेको छु। ओहो, गहिरो रहेछ यहाँनिर, एकदम गहिरो छ। ओ ल, यस्तो भएको अवस्था छ साथीहरू। बाटो एकदमै अप्ठ्यारो छ साथीहरू। यात्रा गर्दा एकदमै होसियारीपूर्वक आफ्नो सवारी साधन चलाउनु पर्ने हुन्छ। अफरोडमा यात्रा गर्दा पहाडमा यस्तै असहज हुने अवस्था रहेको छ।
पेट्रोल चाहिँ ल्याउने पानी।
अब हामी यहाँबाट चाहिँ फाक्फोदुङ गाउँपालिका वार्ड नम्बर 7 पितामरुङ लागिसकेको अवस्था छ र यहाँ चाहिँ भर्खरै कालोपत्रे भइसकेको अवस्था रहेको यहाँ साथीहरूलाई म देखाउँदै भर्सक भिडियो एडिट नगरी अन्तिमसँग हाल्ने कोसिस गर्छु। यस्तो अवस्था रहेको छ। साइडमा ब्यारियरहरू, क्र्यास ब्यारियरहरू पनि लगाएको अवस्था रहेछ यहाँ चाहिँ। यो ठाउँमा हिजो सडक नहुँदा चाहिँ हामी खुट्टाले हिँडेर नै गजुरमुखी आउने जाने गरेको अवस्था हो साथीहरू। र यो ठाउँ चाहिँ मलाई विशेष याद आउँछ कि यहाँ चाहिँ एक खालको किरा हो या चरा हो के हो, घन्टी जस्तै टिङ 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 गरेर आवाज आउने। मलाई जहिले पनि यो ठाउँ आउँदा चाहिँ साह्रै याद आउँछ। के हो साथीहरूलाई त्यस्तो खालको कराउने किरा हो अथवा झ्याउकिरी यस्तै केही हो, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र म चाहिँ यो ठाउँमा आउँदा जहिले पनि यही कुरा याद गरिरहेको हुन्छु। अहिले चाहिँ कालोपत्रे भइसकेपछि आफ्नो दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे सवारी साधनहरू लिएर तपाईँहरू चाँडै नै यात्रा गर्न सक्नुहुन्छ। बाटो कालोपत्रे यहाँ भइसकेको अवस्था रहेछ साथीहरू। क्र्यास ब्यारियरहरू पनि एकदमै व्यवस्थित तरिकाले लगाइएको छ। कालोपत्रे नि राम्रै नै भएको अवस्था म साथीहरूलाई जानकारी गराउँछु। अब योभन्दा केही माथि चाहिँ पितामरुङको एउटा स्कुल आउँछ। त्योभन्दा अझ माथि हामी दोकान डाँडा हुँदै शिकारी भन्ज्याङ स्कुल र अझ माथिसम्म यात्रा गर्नेछौँ। यात्रामा बाटो कहाँ कालोपत्रे छ, कहाँ ग्राभल गरिएको छ अथवा कहाँ के गरिँदैछ भनेर म तपाईँहरूलाई डिटेल रूपमा देखाउन कोसिस गर्छु। इलाम र पाँचथरको सिमाना राँके बजारबाट अगाडि देउराली हुँदै त्यहाँबाट तल फलाटेबाट शिकारी भञ्ज्याङ दोकान डाँडा हुँदै हामी गजुरमुखी आउने र गजुरमुखीबाट अझ माथि तिखे गोलाइबाट गैँडेतिर पस्ने यो सडकको यो क्षेत्र चाहिँ अहिले कालोपत्रे भइसकेको अवस्था रहेको म साथीहरूलाई जानकारी गराउँछु। र अघि मैले भनेको एउटा आधारभूत विद्यालय चाहिँ यही अगाडिको विद्यालय हो साथीहरू। यो क्षेत्रको यो स्कुल चाहिँ धेरै नै पुरानो रहेको पनि म साथीहरूलाई जानकारी गराउँछु। र साथीहरूलाई एउटा कुरा, हामी सानोमा कार्तिके मेला आउँदाखेरि यो माथि एउटा बेल भएको घर पनि थियो साथीहरू। अहिले त यो बाटोले कताबाट घुमेको छ मलाई थाहा भएन, नत्र भने बेलको रुख भएको यहाँ कतै मासतिर एउटा घर पनि थियो। हामी सानोमा हुँदा म अझ सम्झन्छु, त्यो पनि रहेको म साथीहरूलाई जानकारी गराउँछु। अहिले चाहिँ यो बाटो अलिकति तलतिरबाट पास हुन्छ होला सायदै, जे होस् सानाको याद पनि मैले याद गरिरहेको अवस्था छ यो बाटोमा यात्रा गर्दा चाहिँ। यो सडक निर्माण पश्चात चाहिँ फाकफोक्थुङ वार्ड नम्बर 7 को तल्लो बेल्ट पितामबरुङबाट माथि एकतप्पा बजार दोकान डाँडा बजार जान चाहिँ एकदमै सहज भएको अवस्था छ साथीहरू। त्यस्तै गरेर फाकफोक्थुमका सम्पूर्ण जनताहरूलाई तराई जान पनि एकदमै सहज भएको अवस्था छ। अहिले चाहिँ हामी माथि चतुरेसम्म, माङ्सेबुङ गाउँपालिकाको चतुरेसम्म चाहिँ कालोपत्रे नै रहेको छ र कालोपत्रे हुँदै त्यहाँबाट अब तल लारुम्बाको बाटो चाहिँ अहिले पनि कच्ची नै रहेको म साथीहरूलाई जानकारी गराउँछु, जुन चाहिँ दमक रवि सडक पनि हो।
पानी पर्न थाल्यो, पानी पर्न थाल्यो, पानी। यहाँदेखि उता परेको रहेछ क्या हो।
बाटो एकदमै सहज बनेको छ साथीहरू। यहाँ अगाडि तपाईले देख्दै गर्नुभएको विशाल फलामे पाइपहरू सायदै यो विद्युतीय उत्पादनको लागि सामग्री ह्युम पाइपहरू हुन पनि सक्छ। यसरी अहिले चाहिँ यहाँनिर विशाल फलामे पाइपहरू पनि ल्याएर स्टोर गरिएको अवस्था रहेछ। यो ठाउँलाई चाहिँ सायदै रूपाटार भन्छ कि के भन्छ साथीहरू, कमेन्ट गर्नुहोला है। यो ठाउँ एकदमै राम्रो ठाउँ छ, प्लेन परेको तराई जस्तो सम्म परेको ठाउँ, एकदमै राम्रो ठाउँ छ। मलाई यो ठाउँ चाहिँ सानैदेखि नै साह्रै नै मनपर्ने ठाउँ हो र धान उत्पादनका हिसाबले हेर्ने भने यो ठाउँ चाहिँ अत्याधिक धान फल्ने ठाउँ पनि रहेको म साथीहरूलाई जानकारी गराउँछु। र यहाँ केही अगाडिबाट बाटोको दाहिनेतर्फ लाग्नुभयो भने पुनः मङ्गलबारे जाने सडक पनि यहाँबाट जोडिने अवस्था चाहिँ रहेको छ। हामी यहाँबाट सिधै माथि कालोपत्रे नछोडिकन दोकान डाँडा हुँदै शिकारी भञ्ज्याङ बजार र अझ माथि फुस्रे भन्ज्याङसम्मको यात्रा गरिरहेछौँ।
यहाँ माथितिर छ स्कुल हौ। अनि यो माथितिर उता स्कुलको ग्राउन्ड हो नि त।
यहाँ मासतिर चाहिँ दोकान डाँडा बजार रहेको छ र बजारको केही तलतिर चाहिँ स्कुल पनि रहेको म साथीहरूलाई जानकारी गराउँछु। र यहाँ अगाडि बाटोको दाहिनेपट्टि तपाईँले देख्दै हुनुहुन्छ, यहाँ दोकान डाँडा बजार भनेर लेखिएको बोर्ड पनि छ।
यो माथितिर बजार हो।
यहाँबाट सर्टकट पैदल जाँदा पनि पुगिन्छ, नत्र भने अलि अगाडिबाट गएर तपाईँले बाटोको दाहिनेपट्टि लाग्नुभयो भने शिकारी भञ्ज्याङ बजार पनि तपाईँ यहाँ पुग्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यस्तो अवस्था रहेको छ।
अब हामी आज माथिबाट जान्छौँ। कसरी कुदाएको यार हामी। दाइ, यो आमचोक जाने बाटो यहाँबाट हो? कहाँबाट जानु? कहाँ माथि? सार्की गोलाइ भनेको धेरै माथि होला। भनेपछि नि हामी पोलबाट नै जाँदा चाहिँ कहाँबाट छिर्नु?
माथि बदल डाँडा भन्छ कि, एकदम तेर्सो आउँछ, त्यहाँ चोकहरू छ।
हजुर। हजुर। हजुर।
हो त्यो चोकमा सोधेपछि अनि माथितिर
एउटा ओह्रालो लाग्छ।
सार्की गोलाइ भन्ने छ होइन, त्यहाँनिर ग्राभेल गरेको छ, हो त्यो नजानु।
हजुर। हजुर।
त्यहाँनिर यस्तो गोलाइ ठ्याक्क भन्ज्याङ जाने गोलाइ, यसको गोलाइ र यसो जाने छ कि, हो त्यो छिर्नुपर्छ।
हजुर। ए ल हजुर, हस्।
यहाँ जानु भने दुःख पाइन्छ।
हस् हस्।
अनि तपाईँ कोलबोटे हुँदै
हस्, धन्यवाद।
युनिक घर बनाएको रहेछ। दोकान डाँडाको कन्सर्ट हुने ठाउँ यही हो है। दोकान डाँडाको कन्सर्ट हुने ठाउँ यही हो। अनि यहाँ तलतिर हेर्नु, राजनको घर नि, राजनको घर नि यहाँ परतिरतिर हो। यो राजनकै बाइक होला जस्तो सोधौँ ल। आमा नमस्कार। यो राजन खनाल भन्ने मान्छे छ नि, बाइकमै गयो? ए उसको घर त कहाँनिर पो हो? राजन साथी हो, अनि त्यही भएर। धेरै ओह्रो आयो क्या हो रे, ठिकै छ।
साथीहरू, यहाँ चाहिँ राँके गैँडे खण्डको अब यहाँभन्दा माथि चाहिँ कालोपत्रे सकिएको अवस्था अथवा कालोपत्रे नभएको अवस्था रहेछ र यहाँ पनि कालोपत्रे गर्नको लागि धमाधम तयारी गर्दै गरेको अवस्था छ। यसरी बेस हालिसकेको अवस्था चाहिँ यहाँ म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र म केही महिना अगाडि आउँदा चाहिँ यहाँ यस्तो अवस्था थिएन, तर अहिले चाहिँ यसरी गिटीहरू हालिसकिएको अवस्था रहेछ। अब यहाँ चाहिँ चाँडै नै कालोपत्रे हुन्छ भनेर हामी आशा गर्न सक्दछौँ र कामको रफ्तार पनि भएको देख्न सकिन्छ।
फेरि तलको पिच माथिबाटै जाने।
र यसरी बेस बनाउनको लागि गिटीहरू राखिसकिएको अवस्था रहेछ र यहाँ त फिजाइन पनि सुरु गरिसकिएको रहेछ। र यहाँ चाहिँ यस्तो बाटोमा चाहिँ ड्राइभ गर्न चाहिँ एकदमै गाह्रो हुने भएकोले म जति सक्दो साइडमा हिँड्न कोसिस गरिरहेको छु र साइडमा हिँड्दा पनि सानो ठाउँ भयो भने चाहिँ लड्न सक्ने अवस्था छ र यसरी हिँड्दा एकदमै होसियारीपूर्वक आफ्नो सवारी साधन चलाउनु पर्ने हुन्छ। सजिलो खोज्दा फेरि गाह्रो हुन पनि सक्ने अवस्था चाहिँ रहेको छ। तैपनि म यसरी साइडबाटै हिँड्दै गरेको अवस्था, बिचमा त यो गिटीले गर्दा हिँड्न नै सकिँदैन, दुई पाङ्ग्रेलाई त एकदमै असहज हुन्छ। साथीहरू, तपाईँहरूलाई पनि थाहा छ, यदि यस्तो बाटोमा हिँड्नु भएको छ भने एकदमै असहज हुन्छ।
त्यो परबाट नआउँदा गिटी थिएन।
यहाँ अगाडि चाहिँ यसरी फिजाइसकिए नसकिएको अवस्था रहेछ र यस्तोमा चाहिँ हामीलाई ड्राइभ गर्न सजिलो हुन्छ र हामी अनुमान गर्न सक्छौँ सायद बर्खाभन्दा अगाडि नै यो क्षेत्रमा कालोपत्रे हुनेछ। र यहाँ अगाडिको यो टर्निङबाट चाहिँ हामी सिधै अगाडि गयो भने चाहिँ पारी फाकफोकमुङ 2 कोलबोटे तर्न सकिन्छ भने अहिले चाहिँ हामी शिकारी भञ्ज्याङ बजारको यात्रा गर्दैछौँ। अब यहाँबाट हामी सिधै माथि शिकारी भञ्ज्याङ बजारतर्फ जाँदैछौँ। बाटोको अवस्था म तपाईँहरूलाई एडिट नगरी जस्ताको जस्तै देखाइरहेको छु। बाटो चाहिँ अहिले हिउँदको समयमा चाहिँ एकदमै सहज भएको अवस्था छ, तर बर्खामा चाहिँ यो बाटो कस्तो हुने हो भनेर अहिले नै अनुमान गर्न सक्ने अवस्था छैन। तैपनि ग्राभलहरू हालेर पेल्न चाहिँ पेलिसकिएको अवस्था चाहिँ रहेको छ।
तर ठुलो पानी पऱ्यो भने सायद खोल्छ र केही असहज हुन्छ कि भन्ने चाहिँ हो। तैपनि अन्य सडकहरूभन्दा त सहजै हुने अनुमान गर्न सकिन्छ। तर यहाँ चाहिँ गिटी हालिनसकेको भएकोले बर्खाभन्दा अगाडि कालोपत्रे हुँदैन कि भन्ने अनुमान यहाँ गर्न सकिन्छ। र पहाडी यात्रामा चाहिँ ड्राइभ गर्दा सबैभन्दा विशेष चाहिँ टर्निङहरूमा चाहिँ एकदमै होसियारीपूर्वक एकदमै गाडी स्लो गरेर कुदाउनु पर्ने हुन्छ, किनभने विपरीत दिशाबाट गाडी आइराखेको पनि हुनसक्छ। त्यही भएर टर्निङमा चाहिँ एकदमै ख्याल गर्न म साथीहरूलाई अनुरोध गर्दछु।
शिकारी भन्ज्याङ बजार आइसक्यो, शिकारी भञ्ज्याङ बजार आइसक्यो। गहिरो अनि फेरि बाइकमा भइयो नि त।
अब हामी चाँडै नै यहाँ शिकारी भञ्ज्याङ बजार अथवा एकतप्पा स्कुल भनेर पनि हामी जान्दछौँ, त्यो क्षेत्रमा हामी आइसकेका छौँ। सिंहदेवी मावि हुँदै उच्च मावि र अहिले त क्याम्पस पनि चल्दै गरेको अवस्था साथीहरूलाई म जानकारी गराउँछु। सायद यहाँ ब्याचलरसम्म छ होला अहिले यो ठाउँमा। शिकारी भञ्ज्याङ स्कुल यहाँनिर एकदमै विशेष गरेर म सम्झन्छु फुटबल टुर्नामेन्टहरू पनि चाडबाडको समयमा हुने गर्दछ। अहिले चाहिँ यहाँ अगाडि तपाईँ स्कुलको गेट देख्न सक्नुहुन्छ, यहाँबाट ग्राउन्ड हुँदै स्कुलसम्म जान सक्नुहुन्छ। भित्र त म छिरिनँ, अहिले यहाँ अगाडि यसरी बाटोको अवस्था चाहिँ यस्तो रहेको छ। अब यहाँ केही अगाडिबाट दुईटा बाटो छुट्छ, एउटा चाहिँ फलाटेसम्म जाने बाटो सिधै जान्छ भने अब हामी आज फुस्रेतर्फको यात्रा गर्दैछौँ र हामी यहाँ अगाडिबाट चाहिँ खनाल गाउँ हुँदै माथि फुस्रे भन्ज्याङसम्मको यात्रा गर्दैछौँ। र यहाँबाट तपाईँ सिधै अगाडि जानुभयो भने फलाटेसम्मको राँके गैँडे सडक भेट्नुहुन्छ भने अब यहाँबाट हामी राँके गैँडे सडकलाई छोडेर फुस्रे भन्ज्याङतिर जाने भएकोले अगाडि खनाल गाउँ हुँदै माथि जान्छौँ र बाटो चाहिँ सबै कच्ची र ग्राभल भएको अवस्था म साथीहरूलाई जानकारी गराउँछु।
यो त हाम्रो गाउँको बाटो रहेछ नि। हामी त यहाँ त तोरी लिएर पो आउँथ्यौँ यहाँ। तोरी यहाँ मिल्थ्यो नि त। यहाँ मिल्थ्यो नि।
साथीहरू, अहिले हामी चाहिँ यो खनाल गाउँको बाटो हिँडिरहेछौँ र अब हामी यहाँभन्दा माथि फुस्रे भन्ज्याङतर्फको यात्रा गर्दैछौँ र बाटो चाहिँ सानो र कच्ची नै रहेको अवस्था म साथीहरूलाई जानकारी गराउँछु। साथीहरू, यो अगाडि देख्दै गर्नुभएको गाउँ चाहिँ के गाउँ हेर्नु त, सानो राम्रो चिटिक्क परेको गाउँ, राम्रा घरहरू। तपाईँहरूलाई यदि थाहा छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोस् है।